बोले श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, योग माया नो देह धरिनी।
बोले श्री कृष्ण कन्हैया लाल की। बोले श्री कृष्ण कन्हैया लाल की, श्री वृंदावन बिहारी लाल की, श्री रास के रमैया की, श्रीमद् भागवत भगवान की, श्री वेद व्यास जी महाराज की, श्री शुकदेव जी महाराज की, श्री देवचंद्र जी महाराज की, श्री कृष्णमणि जी महाराज की बोल बोल पंजे वाले की बोल बोल बंसी वाले की
जय। जय। जय।
श्री राधे। आउनुहोस्, हामी सबै मिलेर परमात्माको प्रार्थना गरौँ। सबै शान्त भएर आँखा चिम्म गरेर ध्यान गर्नुहोला।
सबैजना नाच्दै झुम्दै राधे राधे। वृन्दावन गोकुल कृष्ण खेल्ने ठाउँ, वृन्दावन गोकुल कृष्ण खेल्ने ठाउँ, दर्शन गर्नलाई हामी सबै जाउँ, दर्शन गर्नलाई हामी सबै जाउँ। कृष्णजीलाई भेटेर दही मखन खाउँ, कृष्णजीलाई भेटेर दही मखन खाउँ खाउँ खाउँ। हे वृन्दावन गोकुल कृष्ण खेल्ने ठाउँ, वृन्दावन गोकुल कृष्ण खेल्ने ठाउँ, दर्शन गर्नलाई हामी सबै जाउँ, दर्शन गर्नलाई हामी सबै जाउँ। श्री राधे। दुवै हात उठाएर झुम्दै राधे राधे। राधे। यमुना उर्लदै बगिन्छ लल, यमुना उर्लदै बगिन्छ लल, कृष्णको दिव्य रूप झल्क्यो झलल, कृष्णको दिव्य रूप झल्क्यो झलल। रमाइलो भएको छ रे गोकुलको ठाउँ, रमाइलो भएको छ रे बिर्तामोडको ठाउँ। अरे दर्शन गर्नलाई हामी सबै जाउँ, दर्शन गर्नलाई हामी सबै जाउँ। वृन्दावन गोकुल कृष्ण खेल्ने ठाउँ, वृन्दावन गोकुल कृष्ण खेल्ने ठाउँ। राधे राधे। दुवै हात उठाएर झुम्दै मस्तीमा जय हो। हे श्याम। राधे राधे। गोपीको घरमा कृष्ण काले गई, गोपीको घरमा कृष्ण काले गई, चोरेर खाइदिन्छन् ठेकी तिलको दही, चोरेर खाइदिन्छन् ठेकीको दही। स्वर्ग जस्तै देखिन्छ रे कृष्णजीको गाउँ, स्वर्ग जस्तै देखिन्छ रे कृष्णजीको गाउँ। एकचोटि दुवै हात माथि गरेर झुम्दै हे दर्शन गर्नलाई वृन्दावन जाउँ, दर्शन गर्नलाई वृन्दावन जाउँ। श्री राधे। सबैजना हात उठाएर मस्तीमा झुम्दै राधे राधे।
सबैजना हात उठाएर झुम्दै जय श्याम, जय हो। हे श्याम, राधे राधे। कालिया नागको शिरमा चढेर, कालिया नागको शिरमा चढेर, हेर्न गए ग्वालो बाल अघि बढेर, हेर्न गए ग्वालो बाल अघि बढेर, चरणमा कृष्णसँग चोखो प्रीति लाउँ, चरणमा कृष्णसँग चोखो प्रीति लाउँ लाउँ लाउँ। अरे दर्शन गर्नलाई वृन्दावन जाउँ, दर्शन गर्नलाई वृन्दावन जाउँ, वृन्दावन गोकुल कृष्ण खेल्ने ठाउँ, वृन्दावन गोकुल कृष्ण खेल्ने ठाउँ, दर्शन गर्नलाई हामी सबै जाउँ, दर्शन गर्नलाई हामी सबै जाउँ। राधे राधे। दुवै हात उठाएर मस्तीमा झुम्दै जय श्याम, राधे राधे। कृष्ण र बलराम दुई दाजुभाइ, कृष्ण र बलराम दुई दाजुभाइ, जान्छन् रे खेल्नलाई ग्वाल बालाई, जान्छन् रे खेल्नलाई ग्वाल बालाई। नन्द र यशोदा हिँड्छन् खोज्दै खोज्दै गाउँ, नन्द र यशोदा हिँड्छन् खोज्दै खोज्दै गाउँ गाउँ गाउँ। अरे दर्शन गर्नलाई वृन्दावन जाउँ, दर्शन गर्नलाई हामी सबै जाउँ, वृन्दावन गर्नलाई हामी सबै जाउँ, वृन्दावन गोकुल कृष्ण खेल्ने ठाउँ, वृन्दावन गोकुल कृष्ण खेल्ने ठाउँ, दर्शन गर्नलाई हामी सबै जाउँ, दर्शन गर्नलाई हामी सबै जाउँ। कृष्णजीलाई भेटेर दही मखन खाउँ, कृष्णजीलाई भेटेर दही मखन खाउँ खाउँ खाउँ। अरे दर्शन गर्नलाई हामी सबै जाउँ, दर्शन गर्नलाई हामी सबै जाउँ। एकचोटि अन्तिममा सबैले हात उठाएर अरे दर्शन गर्नलाई हामी सबै जाउँ, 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 दर्शन गर्नलाई हामी सबै जाउँ। बोलो बाँके बिहारी लाल की, राधा रानी सरकार की, सद्गुरु महाराज की, सम्पूर्ण भक्तजन की।
बोले कृष्ण कन्हैया लाल की। यहाँ हाम्रो बीचमा उपस्थित हुनुभएको छ श्री कृष्ण प्रणामी युवा परिषद नेपालका अध्यक्ष महोदय श्री जगदीश शर्माजी। उहाँलाई म आसन ग्रहणको लागि कोटि कोटि प्रणाम अनुरोध गर्दछु। र सबै सुन्दर साथ भक्तजनहरू, हामी यहाँ बसेको 7 घन्टा भयो, अब मात्र हजुर 5 मिनट बसिदिनुहोस् प्लिज। 5 मिनटको लागि सबैजना बस्नुहोस्, त्यसपछि आरती हुन्छ। आरतीपछि आजको यहाँको कार्यक्रम सम्पन्न हुनेछ। र सुन्दर साथजी, सिलगढीबाट यहाँ पाल्नुहुने मङ्गल मित्तलजी एवं सुरेश मित्तलजी यहाँ मञ्चमा आइदिनुहुन्छ भन्ने म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी देवीदत्त अग्रवालजी पनि यहाँ आउनुभएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अब आउनुहोस्, हामी श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका वर्तमान अध्यक्ष महोदय श्री जगदीश शर्माजीबाट केही उद्बोधनहरू श्रवण गर्नेछौँ र सबै धैर्य धारण गरेर हामीले उहाँको दुई चार शब्दलाई हामी श्रवण गरौँ। सबै धैर्य धारण गरेर बसौँ। कृष्ण कन्हैया लाल की जय।
प्रथम लागो दो चरणको धनिए न छुडायो छिन्न, लाङ्कतले लालैडिया मेरे जीव के जीवन। मै बन्दे अवगुण भरे तुम गुण भरे निदान, हर्ष दिलको सेजदा करौँ वयदत्को करौँ प्रणाम। हजुर, हामी सबैका हृदय धाममा विराजमान आत्माका आधार जुगल जोडी स्वरूप श्री राजी श्यामजीका चरणमा दण्डवत प्रणाम अर्पण गर्दछु।
यो कार्यक्रममा उच्च शोभा प्रतीकका रूपमा अत्यन्तै सङ्गीतमय श्रीमद् भागवत कथाका माध्यमबाट ज्ञान गङ्गाको सरिता अविरल प्रवाहित गर्दै गर्दै आज यो झापा जिल्लाको बिर्तामोडको यो सहरमा यहाँका सुन्दर साथी धर्मानुरागी मानिसहरूको आत्मा जागृतका लागि व्यासासन ग्रहण गर्नुहुने परम पूजनीय प्रातः स्मरणीय प्रमोद सुधाकरजी महाराज, अनि हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका तमाम धर्मानुरागी मानिसहरू नेपालभित्रबाट र हाम्रो छिमेकी मुलुक भारतदेखि धेरै तीर्थालुहरूलाई यो दिव्य भूमिमा समागम गर्नका लागि निमन्त्रणा गरेर यत्रो ठुलो कार्यक्रमको आयोजना गर्नुहुने कडरिया परिवार, विशेष गरी हरि कडरिया दाजु, जसले मलाई पनि फोन गरेर यो कार्यक्रममा निमन्त्रणा दिनुभयो। यो मञ्चलाई सुशोभित गर्नुहुने सम्पूर्ण गुरुजन, मैले मान्नुपर्ने मान्यवर बुवा आमा दाजुभाइ दिदीबहिनी सबै सबैका चरण स्पर्श गर्दै अत्यन्तै न्यानो प्रेमपूर्ण प्रणामको अभिवादन निछावर गर्न चाहन्छु। स्वीकार्नुहोस् प्रणाम। प्रणाम एकताल त राम्रैसँग भन होला सबैजनाले प्रणाम। त वास्तवमा यो प्रणाम शब्द नमस्कारको एकदम विनीत भाव हो। त्यो प्रणाम अहिले श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको केन्द्रीय अध्यक्ष अगाडि आएको छ, गरिहालौँ भनेर गर्ने पनि होइन। उहाँ एउटा पेसाको हिसाबले कुनै कलेजको क्याम्पस प्रमुख हुनुहुन्छ, गरिदिइहालौँ भनेर गर्ने पनि होइन। यदि प्रणाम हजुरले मलाई देखेको स्वरूपलाई गर्नुहुन्थ्यो भने त जुन दिन मलाई आर्यघाटमा लगिन्छ, जतिखेर मलाई तुलसीको मोठमा सारिन्छ, जतिखेर मलाई चितामाथि राखिन्छ, सर प्रणाम, ए हजुर प्रणाम, अध्यक्षज्यू प्रणाम, पूर्व अध्यक्षज्यू प्रणाम भन्न कोही आउनुहुन्छ? आउनु न त। तसर्थ प्रणाम कसलाई गरेको त भन्दा म भित्र अर्को एउटा स्वरूप छ जसले मलाई चलाइराख्नु भएको छ। त्यो स्वरूपको आशीर्वाद मैले पाउन पाए हुन्थ्यो, त्यो स्वरूपसँग म साक्षात्कार हुन पाए हुन्थ्यो, त्यो स्वरूपलाई पहिला मैले अभिवादन गर्न पाए हुन्थ्यो भने भन्ने भाव जागृत भयो भने मैले पहिला प्रणाम गर्न पाए हुन्थ्यो। अगाडि उभिने साथीलाई, अगाडि उभिने सखीलाई, अगाडि उभिने महानुभावलाई चाहिँ मैले पहिला प्रणाम गर्न पाए हुन्थ्यो। किनभने प्रणाम व्यक्तिलाई गरेको होइन, भित्र अर्को स्वरूप छ, उहाँलाई त्यो बिन्ती बिसाएको हामीले अभिवादन गरेको। र फेरि एकचोटि हाँसेर, फुलबारीमा फुलेको फुल हामी सबैलाई मनपर्छ, त्यस्तै हाँस्दै हाँस्दै गरेको प्रणाम मेरो श्रीराजलाई मनपर्छ। हाँस्दै प्रणाम गरौँ सबैजनाले। प्रणाम। यहाँ आह्वान भएको छ हामीलाई यो कार्यक्रममा निमन्त्रणा स्वीकार गरेर पार्नुहुने मित्तल परिवार, जगदीश मित्तल, म उहाँलाई यो हाम्रो दिव्य आसनमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आज यो भूमि दिव्य भूमि बनेको छ, आज यो भूमि पवित्र भूमि बनेको छ। यहाँ श्रीकृष्ण प्रणामी धर्मका आद्य धर्म पीठाधीश्वर जगद्गुरुको पदार्पण भइसकेको छ। धेरै गुरुजनहरूको यहाँ चरण स्पर्श गरिसकेको छ यो भूमिले। यहाँ यो 7 दिनसम्म भागवत कथाका माध्यमबाट, वाणी चर्चाका माध्यमबाट यहाँ कथाहरू अविरल बगिराखेको छ। तसर्थ यो हाम्रो लागि अत्यन्तै सौभाग्य हो। सायद कडरिया परिवार एउटा पात्र बन्नुभयो होला बिचमा। मैले देखिराखेको छु हाम्रो यो सम्पूर्ण कार्यक्रमलाई अहिले देशभरि नै प्रत्यक्ष प्रसारणमा जुटिराख्नु भएको छ, अहोरात्र खटिराख्नु भएको छ। म मणि पाण्डे दाजु अत्यन्तै श्रद्धा गर्छु, उहाँको सिङ्गो टिमलाई यो कार्यक्रममा देख्न पाउँदा म अत्यन्तै पुलकित बनेको छु। र एउटा सन्देश यहाँहरूको माझबाट हामी देशभर लिएर जानेछौँ। कडरिया परिवारले देखाउनु भएको यो प्रेम भाव र उहाँले भोलिका दिनमा यो खालको सेवालाई निरन्तरता दिँदै दिँदै देशभरको आत्मजागृति अभियानमा लाग्नुहुनेछ। श्री राजी श्यामाजीको मेयर त्यस्तो खालको बन्नेछ र हामीलाई पनि यो खालको भावनाले एउटा प्रेरणा मिलोस्। यो कार्यक्रमबाट जाँदै गर्दा एउटा प्रेमको पोको, एउटा प्रेमको कोसेली लगाएर गाउँ गाउँसम्म छर्न सकौँ। सुन्दर साँझीहरूको अहिले महाराजजीले कथा गर्दा भन्दै हुनुहुन्थ्यो, आत्मा सहुनी एकज दिशे जुजबिते दिशे देह। हामी परमधाममा बस्दा जतिखेर प्रेमको कुरा गर्थ्यौँ भने एउटै मालामा उनिएका सखीहरू आज आएका छौँ। विभिन्न अङ्कुरबाट हामी अङ्कुरण भयौँ होला, तर हाम्रो दिव्य धाममा जानका लागि यस्तो सत्सङ्गहरू, यस्तो महायज्ञहरू, यस्तो धार्मिक अनुष्ठानहरू ती माध्यम बन्ने गर्दछन् र धेरैजनाको आत्मा जागृति बन्न सकोस् यो 7 दिनको अनुष्ठानमा। र कडरिया परिवार हाम्रा लागि सधैँ सधैँ अनुग्रहित रहनुहुनेछ, जीवनभर हामी ऋणी रहनेछौँ। उहाँहरूले दिनुभएको यो ठुलो हाम्रो लागि एउटा धार्मिक सत्सङ्ग गर्ने, यो अनुष्ठानमा सहभागी हुने र यस्तो समागममा आफूलाई समाहित गराउने र एउटा स्नान गरेर पवित्र बन्ने जुन मौका प्रदान गरिदिनु भयो, म श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल सिंगो परिवारको तर्फबाट आयोजक कडरिया परिवारलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र सँगसँगै प्रार्थना गर्न चाहन्छु श्री राजी श्यामाजीको असीम मेहर, अविरल मेहर बनिराखोस् यो परिवारप्रति र हामी प्रणामी परिवारलाई, हामी प्रणामी सम्प्रदायलाई, यो प्रणामी समाजलाई र यहाँका तमाम विकासप्रेमी समाजप्रेमी मानिसहरूका लागि उहाँ एउटा अनुकरणीय व्यक्ति बनेर प्रणामी सम्प्रदायको एउटा प्रतिबिम्ब बन्न सक्नुहोस्, हामी सबैको आस्थाको धरोहर बन्न सक्नुहोस्। यो कार्यक्रमले यो खालको प्रेरणा ऊर्जा कडरिया परिवारलाई दिन सकोस् भन्ने पनि म यहाँ अनुरोध गर्न चाहन्छु, त्यो प्रार्थना जोड्न चाहन्छु। अहिले हामीलाई मन्तव्य सुन्ने रहर छैन, हामी एकदम भजन कीर्तनमा मस्त छौँ। महाराजजीको कथा लामो समयदेखि चलिराखेको थियो, म धेरै कुरा जोड्न चाहन्न। भोलि हामी समय मिल्यो भने फेरि पनि हामी अरू विषयहरू, साङ्गठनिक कुराहरू, श्रीकृष्ण प्रणामी युवा परिषद नेपालले गर्दै आएको गतिविधिका कुराहरू र हाम्रा बाबु नानीहरूको हकमा अहिले युवा परिषदले के सोचेको छ, अहिले हामी जति मन्दिरहरू निर्माण गर्दैछौँ, विभिन्न होइन पीठहरू बनाउँदैछौँ, धेरै पीठाधीशहरू, मठाधीशहरू, गुरुजनहरू हामीहरूको पासमा हुनुहुन्छ र हाम्रो धर्म संस्कार अब कतातिर जाँदैछ, हाम्रो पुस्ताले यसलाई कसरी ग्रहण गरिराखेको छ, कता हामीले यसलाई विज्ञान सम्मत बनाउन सकिराखेका छौँ कि छैनौँ, यो विषयमा हामी केही चिन्तन गर्न सकौँला, यो विषयमा केही भनाइहरू साटासाट गर्न सकौँला। त्यो विषय भोलिका लागि थाँती राख्दै पुनः एकपटक निमन्त्रणा दिनुभएकोमा कडरिया परिवार र यो समय प्रदान गराउने पूजनीय आजको कार्यक्रम सञ्चालक राजीव लोचन शास्त्रीजी महाराजप्रति नतमस्तक हुँदै यहाँहरू सम्पूर्णलाई राजी श्यामाजीको मेहर सदा सदा बनिराखोस्, दिन शुभ रहोस् भन्ने भावनाका साथ मेरो भनाइलाई यहीँ विश्राम दिन अनुमति चाहन्छु। एकदम यो क्षेत्रै गुन्जायमान हुने गरी जयकार बोलिदिनु होला। बोलो कृष्ण कन्हैया लालको, सतगुरु महाराजको, प्राणनाथ प्यारेको प्रणाम।